भूपेन्द्र किन तड्पिए? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएक्स एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्रलाई भुन्टीप्रति माया पलाउँछ त्यति बेलादेखि नै भूपेन्द्रले भुन्टीलाई तलास्न सुरु गर्छन्। तर भने उनले भुन्टीलाई न त गाउँ न त सहर कतै पनि भेट्दैनन्। जब भूपेन्द्रले भुन्टी आफ्नै घरमा छन् भन्ने कुरा थाहा पाउँछन् त्यति बेला उनी घरतर्फ लाग्छन्। तर भने भुन्टीको दाइ टोकलेले भुन्टीलाई भूपेन्द्रले थाहा नपाउने हिसाबले भुन्टीको माइत लग्छन्। टोकलेले यो सब गर्नुको कारण भूपेन्द्रले जसरी पहिला भुन्टीलाई धोका दिएका थिए त्यसै गरी नै उनी भुन्टीको लागि तड्पिउन् भनेर उनले आफ्नो बहिनीको घर राम्रो बनाउनको निम्ति यो सब गरेका छन्। र मैले भूपेन्द्र किन तड्पिए भन्नुको कारण नि हजुरहरूले थाहा पाउनु भएको होला। र अन्तिममा के भुन्टीको र भूपेन्द्रको भेट हुँदा ठिक होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।